बियर मार्केटको आधारभूत परिभाषा। बियर मार्केट भन्नाले शेयर बजारमा लामो अवधिसम्म निरन्तर रूपमा शेयर मूल्यहरू घट्दै जाने अवस्था बुझिन्छ, जहाँ बजार समग्र रूपमा कमजोर देखिन्छ। यस अवस्थामा लगानीकर्ताको विश्वास घटेको हुन्छ, भविष्यप्रति नकारात्मक सोच हावी हुन्छ र अधिकांश मानिसहरू बजारमा नयाँ लगानी गर्न हिचकिचाउँछन्। बियर मार्केट केवल केही दिनको गिरावट होइन, यो महिनौं वा वर्षौंसम्म चल्न सक्ने संरचनात्मक कमजोरीको अवस्था हो। बियर शब्दको अर्थ र प्रतीकात्मकता। बियर जनावरले आक्रमण गर्दा पन्जा माथिबाट तलतिर प्रहार गर्छ, जसले मूल्य तल झर्ने संकेत गर्छ। यही व्यवहारको आधारमा बजारमा मूल्य घट्ने अवस्थालाई बियर मार्केट नाम दिइएको हो। यो शब्द केवल भाषिक होइन, बजारको मनोविज्ञानसँग पनि गहिरो रूपमा जोडिएको छ, किनकि यसले नकारात्मक गति र दबावलाई प्रतीकात्मक रूपमा देखाउँछ। बियर मार्केट सुरु हुने अवस्था। सामान्यतया कुनै इन्डेक्स वा बजार अघिल्लो उच्च स्तरबाट करिब 20% वा सोभन्दा घटेपछि बियर मार्केट सुरु भएको मानिन्छ। तर व्यावहारिक रूपमा यस अघि नै बजारमा कमजोरीका संकेत देखिन थालिसकेका हुन्छन्, जस्तै लगातार लोवर हाई र लोवर लो बन्नु। यो अवस्था अचानक नआएर क्रमिक रूपमा विकास हुन्छ। आर्थिक कमजोरीको भूमिका। बियर मार्केट प्राय आर्थिक मन्दी, उत्पादनमा गिरावट, बेरोजगारी वृद्धि, उपभोग घट्नु र राजनीतिक अस्थिरतासँग सम्बन्धित हुन्छ। जब अर्थतन्त्र कमजोर हुन्छ, कम्पनीहरूको आम्दानी घट्छ र लगानीकर्ताले जोखिम लिन चाहँदैनन्, जसले बजारमा बिक्री दबाव बढाउँछ। कम्पनीको नाफा र वित्तीय नतिजा। कम्पनीले नाफा घटाउनु, घाटा बढ्नु, कर्जाबार बढ्नु वा भविष्यको नतिजा कमजोर देखिनु बियर मार्केटको प्रमुख कारण हो। जब कम्पनीले अपेक्षित नतिजा दिन सक्दैनन्, लगानीकर्ताले सेयर बेच्न थाल्छन्, जसले मूल्यलाई अझ तल धकेल्छ। बजार मनोविज्ञान र भावनात्मक असर। बियर मार्केटमा डर, अनिश्चितता र निराशा बजारमा हावी हुन्छ। लगानीकर्ताहरू घाटा अझ बढ्ला भन्ने डरले हतारमा निर्णय गर्छन्, जसलाई प्यानिक सेलिङ भनिन्छ। यही भावनात्मक प्रतिक्रिया बजार गिरावटलाई अझ तीव्र बनाउँछ। कारोबार मात्राको भूमिका। बियर मार्केटको क्रममा मूल्य घट्दा कारोबार मात्रा बढ्नु भनेको बलियो बिक्री दबाव रहेको संकेत हो। विशेष गरी अन्तिम चरणमा अत्याधिक भल्युमसहितको गिरावट देख्न सकिन्छ, जसले बजारमा चरम डरको अवस्था जनाउँछ। टेक्निकल एनालिसिसका संकेतहरू। बियर मार्केटमा चार्टमा लोअर हाई र लोअर लोको संरचना देखिन्छ। सेयर मूल्य प्राय मुभिङ एभरेजभन्दा तल रहन्छ, आरएसआई ओभरसोल्ड क्षेत्रमा पुग्छ र एमएसिडी नकारात्मक हुन्छ। यी सबै संकेतहरूले बजार कमजोर रहेको पुष्टि गर्छन्। फन्डामेन्टल कमजोरीको गहिरो प्रभाव। बियर मार्केट केवल टेक्निकल संकेतको परिणाम होइन, यसको जरा कम्पनीको फन्डामेन्टल कमजोरीमा हुन्छ। कम बिक्री, कमजोर व्यवस्थापन, उच्च ऋण र उद्योगगत समस्याले बजारलाई दीर्घकालीन रूपमा दबावमा राख्छ। लगानी रणनीति। बियर मार्केटमा अन्धाधुन्द खरिद गर्नु खतरनाक हुन्छ। क्यास सुरक्षित राख्नु, चरणबद्ध खरिद अर्थात् एभरेजिङ, बलियो आधार भएका कम्पनी छनौट गर्नु र जोखिम व्यवस्थापन रणनीति अपनाउनु अत्यन्त आवश्यक हुन्छ। छोटो अवधिका र्याली र भ्रम। बियर मार्केटभित्र पनि कहिलेकाहीँ बजार तीव्र रूपमा केही दिन वा हप्ता बढ्न सक्छ, जसलाई बियर मार्केट र्याली वा डेड क्याट बाउन्स भनिन्छ। यी बढाइहरूले नयाँ लगानीकर्तालाई भ्रममा पार्न सक्छन्, त्यसैले सावधानी जरुरी छ। बियर मार्केटको अवधि। बियर मार्केट केही महिनादेखि धेरै वर्षसम्म टिक्न सक्छ। यसको अन्त्य आर्थिक सुधार, सरकारी नीतिगत सहयोग, तरलता वृद्धि र कम्पनी नाफा सुधारसँग जोडिएको हुन्छ। नेपाली बजार नेप्से सन्दर्भ। नेप्सेमा पनि राजनीतिक अस्थिरता, ब्याङ्किङ तरलता सङ्कट, नीतिगत अनिश्चितता र कमजोर नतिजाका कारण लामो बियर मार्केट देखिएको इतिहास छ। यसले नेपाली लगानीकर्तालाई धैर्यको परीक्षा लिन्छ। नयाँ लगानीकर्ताको लागि चुनौती। बियर मार्केट नयाँ लगानीकर्ताको लागि मानसिक रूपमा कठिन समय हो। अनुभवको कमी हुँदा डरले निर्णय प्रभावित हुन्छ र घाटा निश्चित हुन सक्छ। शिक्षा र अनुशासन अत्यन्त आवश्यक हुन्छ।
बियर मार्केटको अन्त्य संकेतहरू। बिक्री दबाव कम हुँदै जानु, मूल्य स्थिर हुनु, सकारात्मक आर्थिक समाचार आउनु र बजारमा पुनः विश्वास बढ्नु बियर मार्केट अन्त्यतर्फका संकेतहरू हुन्। यी संकेत एकैपटक नआएर क्रमिक रूपमा देखिन्छन्। बुल मार्केटसँगको सम्बन्ध। बियर मार्केट र बुल मार्केट बजार चक्रका दुई स्वाभाविक चरण हुन्। बियर मार्केट बिना बुल मार्केट सम्भव हुँदैन, किनकि यही चरणले मूल्यलाई स्वस्थ बनाउँछ। अवसरको दृष्टिकोण। अनुभवी लगानीकर्ताले बियर मार्केटलाई डरको होइन, अवसरको रूपमा हेर्छन्। यस समयमा गुणस्तरीय सेयरहरू उचित मूल्यभन्दा सस्तामा उपलब्ध हुन्छन्। निष्कर्षात्मक महत्व। बियर मार्केट अनुशासन, धैर्य र ज्ञानको परीक्षा हो। जो लगानीकर्ता यस चरणमा भावनालाई नियन्त्रण गरेर सही निर्णय लिन सक्छ, ऊ बुल मार्केट आउँदा दीर्घकालीन रूपमा अत्यन्त सफल हुन्छ।